हेलो एभ्रिवान, सबैजनालाई जय मसीह अनि नमस्ते। म हुँ तपाईँहरूको प्यारो साथी कला। अनि सबैजनालाई स्वागत छ आजको मेरो यो मुकबाङ भिडियोमा। अनि आशा गर्छु सबैजना सन्चै हुनुहुन्छ होला होइन। अनि म पनि एकदमै धेरै जाति नै छु, सन्चै छु। अनि मेरो परिवारहरू पनि सबैजना जाति नै हुनुहुन्छ है। अनि आजको मेरो दिउँसोको खाना हो यो लन्च। अनि मेरो लन्चमा रहेको छ, मसँग छ बोडी र आलु इस्कुसको सब्जी, अनि बोइल गरेको अन्डा फ्राई गरेको, धनियाँ टमाटरको अचार, अनि मोही छ अलिकति पिउनको लागि मोही, अनि दाल छ है त मेरो साथीहरू। अनि सधैँको जस्तो गरेर आजको पनि मेरो यो छोटो भ्लग, मुकबाङ भ्लगलाई हेरेर साथ दिनु होला है। अनि आउनुहोस्, म छोटो प्रार्थना गर्नेछु है त। प्रभु धन्यवाद छ तपाईँ परमेश्वरलाई, विशेष गरिकन आजको यो सुन्दर दिनसम्म तपाईँले सुरक्षा दिनुभयो प्रभु, धन्यवाद। अनि शरीरको फिक्री गरिकन जति पनि मैले भोजनहरू तयार पारेको छु महिमाको राजा, प्रत्येक भोजनलाई तपाईँ परमेश्वरले छुनुहोस् प्रभु, शुद्ध गर्नुहोस्। लिन्छु लिएको बल शक्तिले तपाईँको महिमामा खर्चिन पाउँदै प्रार्थनालाई आशिष चाहन्छु येशू प्रभु तपाईँको नाउँमा, आमेन। तातो तातो खाना छ मेरो साथीहरू, दालसँगै खाना आजको मेरो। फर्स्ट बाइट तपाईँहरूलाई। अचार यस्तो मिठो भएको छ नि, मलाई चाहिँ फेरि एक गाँस खाने बित्तिकै पानी चाहिहाल्ने क्या। धनियाँ र टमाटरको अचार जति मिठो भएको छ। मेरो भिडियो जसरी पहिलाको हिजोको दिनमा हेरेर साथ दिनुभएको छ, जतिजनाले हेरिदिनु भएको छ, धेरै धेरै धन्यवाद। अनि नयाँ भएर जोडिन चाहनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला है। अन्डा। मै।
यस्तो मिठो भएको नि मही, मही इस्कुस बोडी आलुको सब्जी। मेरो साथीहरू, तपाईहरुले नि जतिजनाको डिभाइसमा पुग्छ नि मेरो भिडियोहरू, यदि तपाईहरुले हेर्नुभयो भने एउटा एउटा लाइक चाहिँ गरिदिनुहोस् ल प्लिज। कमेन्ट लेख्न त कतिलाई अल्छी लाग्छ नि त, म जस्तै होला, मलाई पनि प्रायः जस्तो तपाईहरुको कसैको भिडियोहरू भ्लगहरू हेऱ्यो भने मलाई पनि कमेन्ट लेख्नु अल्छी लाग्छ। अनि त्यस्तै होला अरूलाई पनि भनेको जस्तो लाग्छ मलाई हैन, तर लाइक चाहिँ म गरिरहेको हुन्छु। अनि एउटा एउटा लाइक चाहिँ गरिदिनु होला है। अनि मेरो भिडियो भ्लगहरू जति पनि मैले कन्टेन्टहरू लिएर आएको छु कस्तो लाग्छ भन्न नभुल्नु होला है। यदि अल्छी लागेन भने लेख्नुभयो भने।
मिठो भएको थियो। प्याज। साथीहरू, मैले चाहिँ पस्केको जति खानाहरू खाइसकिसकेको छु है। अति नै धेरै मिठो भएको थियो। अर्ग्यानिक खानाहरू हो। बारीको बोडी अनि बारीको आलु, इस्कुस चाहिँ बजारबाट किनेर ल्याएको थिएँ। अनि अति धेरै मिठो भएको थियो है। अनि दही चाहिँ मैले घरमै बनाएर मही बनाएको थिएँ। अति धेरै मिठो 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 भएको थियो होइन। अनि मेरो भिडियो कस्तो लाग्छ, अघि नै भनेको छु, तपाईँहरूलाई कमेन्ट लेख्नु आउँदैन भने पनि एउटा एउटा लाइक गर्न चाहिँ नबिर्सिदिनु होला, जतिजनाले यदि हेर्नुहुन्छ होइन। अनि फेरि पनि अर्को भ्लग लिएर तपाईँहरूको माझमा उपस्थित हुन पाऊँ भन्दै सबैजनालाई जय मसीह अनि नमस्ते, बाई बाई, सी you.